नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै मदन भण्डारीको घटना अपडेटबारे एमालेका नेताले खोले ठुलो पोल। एमालेका कुन कुन नेता फसे यसबारे सब जानकारी। कारभित्र जलेको अवस्थामा महिला मृतक अवस्थामा फेला, घटना यस्तो रहेको छ। कोशीमा एमालेबाटै मुख्यमन्त्री बन्ने निश्चल हिम्मत कार्कीको निरन्तरता कि राजीनामा, यसबारे सब जानकारी। डाक्टर गोविन्द केसी र सरकारी टोलीबीच आइतबार वार्ता हुने। न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। कर्णालीका मुख्यमन्त्री कँडेलले दिए राजीनामा। जीबी राई पक्राउबारे भर्खरै आयो ठुलो खबर। अनसनरत डाक्टर गोविन्द केसीका समर्थनले गरे माइती घरमा भयङ्कर प्रदर्शन। गण्डकी सांसदले पारित गरेको गाँजा विधेयक प्रदेश प्रमुखले फर्काइदिए। घरमा मल लुकाएर महँगोमा बेच्ने वडा सदस्य फरार, प्रहरीद्वारा 400 बोरा मल नियन्त्रणमा। र नयाँ सिक्काको डिजाइन भाइरल, के भन्छ राष्ट्र ब्याङ्क, यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिकामा एक महिला कारभित्र जलेको अवस्थामा मृतक फेला परेकी छन्। तारकेश्वर नगरपालिका वडा नम्बर 1 स्थित काले बासे चुनी देवी बालुवा प्रशोधन केन्द्र नजिकै पार्किङ गरी राखिएको विद्युतीय कारभित्र शव भेटिएको हो। मृत्यु हुनेमा तारकेश्वर नगरपालिका 9 शुभकामना चोक बस्ने 45 वर्षीय रश्मि रिजाल रहेकी छन्। उनी नक्साल स्थित सानिमा क्यापिटल लिमिटेडमा मर्चन्ट हेडको रूपमा कार्यरत थिइन्। पारिवारिक स्रोतका अनुसार उनी साउन 8 गते बिहान 7 बजेदेखि सम्पर्कविहीन भएकी थिइन्। शनिबार दिउँसो करिब 1 बजे BAE 0410 नम्बरको विद्युतीय कारभित्र पछाडिको सिटमा जलेको अवस्थामा उनको शव फेला परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिए। घटनास्थलमा जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृद्ध बालाजुको टोली पुगेर प्रारम्भिक अनुसन्धान सुरु गरिसकेको छ। कारभित्रै डढेको अवस्थामा शव भेटिएकाले घटनाको प्रकृतिबारे थप अनुसन्धान भइरहेको र शवलाई पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको प्रहरीले जनाएको छ। घटनाको विस्तृत विवरण र मृत्युको कारणबारे प्रहरीले गम्भीरतापूर्वक छानबिन गरिरहेको एसपी भट्टराईले बताएका छन्। त्यस्तै दर्शकबिन, कर्णालीका मुख्यमन्त्री यामलाल कँडेलले राजीनामा दिएका छन्। शनिबार बसेको प्रदेशसभा बैठकमा आफ्नो भनाइ राख्दै उनले पदबाट राजीनामा दिएका हुन्। काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले उनीहरू विरुद्ध असार 32 गते अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। शनिबार उक्त प्रस्तावमाथिको छलफलमा भाग लिएका कँडेलले सुरुमै आफ्नो धारणा राखेर पदबाट राजीनामा दिएका छन्। उनले आफ्नो लागि कुर्सी नै ठूलो कुरा नरहेको पनि बताए। कँडेल 2080 चैत्र अन्तिम साता मुख्यमन्त्री नियुक्त भएका थिए। सुरुमा माओवादीको समर्थनमा मुख्यमन्त्री बनेका उनी 2081 साउनदेखि काङ्ग्रेससँगको गठबन्धनमा थिए। कँडेलले आफ्नो कार्यालयमा थुप्रै सुधारका काम भएको पनि बताएका छन्। उनले नयाँ बन्न लागेको सरकार कति टिक्छ वा टिक्दैन त्यो भन्न नसकिने बताएका छन्।
म यहाँ आउँदै गर्दा नेकपा एमालेका दुईवटा अध्यक्ष बसिरहेका छन्, टेलिफोन कुरा भएको थियो, उनले भने। कम्युनिस्ट दल मिल्ने सङ्केत गर्दै नयाँ बन्न लागेको सरकारको आयुबारे टिप्पणी गरे। प्रदेश प्रमुखलाई भेटेर राजीनामाको औपचारिक प्रक्रिया पूरा गर्ने उनले बताएका छन्। त्यस्तै दर्शकबिन, धनुषा प्रहरीले जिल्लाको धनुषाधाम नगरपालिका 5 900 बिघा स्थित वडा सदस्य सुरेश शाहको घरबाट ठूलो परिमाणमा रासायनिक डिपिए मल बरामद गरेको छ। वडा सदस्य शाहले घरमा लुकाई छिपाई डिएपी मल राखेको र रातिको समयमा महँगो मूल्यमा बिक्री गरिएको गोप्य सूचनाको आधारमा प्रहरी चौकी 900 बिघाबाट खटिएको टोलीले करिब 400 बोरा डिएपी मल बरामद गरेको हो। वडा सदस्य शाहको घरबाट बरामद भएको उक्त रासायनिक मलको स्रोत नभेटिएपछि नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायक उपरीक्षक मधुसुन्दर नेउपानेले जानकारी दिएका छन्। नियन्त्रणमा लिएको मल ट्र्याक्टरमा लोड गरेर इलाका प्रहरी कार्यालय धनुषाधाम ल्याउने काम भइरहेको प्रहरी नायक उपरीक्षक नेउपानेले बताएका छन्। उनका अनुसार बरामद भएको मलको यकिन सङ्ख्या र यसको स्रोतबारे थप अनुसन्धान भइरहेको छ। वडा सदस्य शाह फरार रहेको र उनको खोजी कार्य भइरहेको प्रहरी नायक उपरीक्षक नेउपानेको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, अनसनरत डाक्टर गोविन्द केसीको समर्थनले शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। डाक्टर केसीका माग पूरा गर्न दबाब दिएका हुन्। सत्याग्रहको जीवन रक्षा गरिनुपर्ने, पूर्वाधार बिनाका मेडिकल कलेजको सिट बनाउन नहुने उनीहरूको माग रहेको छ। एमबिएसमा छात्रवृत्ति कोटा हट्याउन नहुने प्लेकार्डसहित प्रदर्शन गरेका हुन्। डाक्टर केसीले आफू गेटा मेडिकल कलेज वा विश्वविद्यालयको विरोधी नभएको प्रष्ट पार्दै त्यहाँ हुने नियुक्तिमाथि छलफल उठाएका छन्। डाक्टर केसीले चिकित्सा शिक्षा आयोगको गरिमा जोगाउनुपर्ने र आयोगले निर्धारण गरेका मापदण्ड विपरीत निजी कलेजहरूमा सिट सङ्ख्या बढाउने वा छात्रवृत्ति कटौती गर्ने जस्ता कार्यहरू तत्काल रोक्नुपर्ने माग अघि सारेका छन्। उनले राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्मत अनुसार चिकित्सा शिक्षकलाई पूर्ण रूपमा नाफारहित बनाउनु पर्ने र सरकारी छात्रवृत्तिमा अध्ययनरत चिकित्सकहरूको परिचालनलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिएका छन्। त्यस्तै दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच प्रदेश सरकार गठन र सहकार्यका विषयमा 3 बुँदे सहमति भएको छ। शनिबार भएको उक्त सहमति पत्रमा नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच सहमति भएको हो। पछिल्लो समय प्रदेश सभामा बजेट निर्माणमा देखिएको समझदारी, बजेटविहीनको अवस्था र अस्वस्थ राजनीतिक प्रतिस्पर्धा लगायतका समस्या समाधान गर्न दुई दलबीच सहमति पत्रमा हस्ताक्षर भएको हो। राजनीतिक स्थिरता, सुशासन, समृद्धि र समस्या समाधान गर्न दुई दलबीच सहमति भएको हो। राजनीतिक स्थिरता, सुशासन, समृद्धि, पारदर्शी विकासको गतिलाई तीव्र तुल्याउन प्रदेश सभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने निर्णय दुई दलले गरेका छन्। सहमति अनुसार संयुक्त सरकारमा कोशी प्रदेश, बागमती प्रदेश र लुम्बिनी प्रदेशको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी एमाले गर्नेछ।
यसैगरी कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेपाली कम्युनिस्ट पार्टीले गर्नेछ। मधेस प्रदेश र गण्डकी प्रदेशमा सरकार गठनका सन्दर्भमा प्रदेश सभामा प्रतिनिधित्व गर्ने अन्य राजनीतिक दलहरूसँग समेत परामर्श गरी सरकारको नेतृत्व र सहभागिताहरूको स्वरूप तय गरिने सहमति पत्रमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन, वैदेशिक रोजगारीमा आकर्षण तलबको पहलोमा पारी न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजना पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई शुक्रबार पक्राउ गरेको थियो भने आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँको तारकेश्वर नगरपालिका 10 बस्ने रूपन्देही घर भएका 51 वर्षीय राजकुमार भण्डारी र काठमाडौँ बुढानीकण्ठ नगरपालिका 12 बस्ने ओखलढुङ्गा घर भएका 29 वर्षीय सुरेश घिमिरे रहेको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। पक्राउमध्ये राजकुमारले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै दुईजना पीडितबाट 3 लाख रुपियाँ र सुरेशले पोर्चुगल पठाइदिन्छु भन्दै एकजना पीडितबाट 18 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले राजकुमारलाई काठमाडौँ तारकेश्वर नगरपालिका 10बाट र सुरेशलाई काठमाडौँ महानगरपालिका 7बाट पक्राउ गरेको हो। उनीहरूलाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।